नमस्कार, तपाईहरुलाई यस पीके सर वाइटी च्यानल अन्तर्गत स्वागत छ। र तपाईहरु यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। साथै आज म यस भिडियोमा कक्षा 12 को एनइबी रिजल्ट आज सम्भवतः कुनै समस्या अथवा कुनै प्राविधिक समस्या नआएमा प्रकाशन हुने कुरा छ र उक्त रिजल्ट प्रकाशन भइसके पश्चात हामीले कसरी चेक गर्न सक्छौँ भन्ने कुरा चाहिँ म यस भिडियोमा जानकारी दिन गइरहेको छु। सबैभन्दा सुरुमा हामीले रिजल्ट चेक गर्नलाई चाहिँ एसएमएस मार्फत पनि चेक गर्न सकिन्छ, जसको लागि सबैभन्दा हामी सुरुमा मेसेज बक्स खोलौँ। त्यस पछाडि हामीले यो 1600 मा चाहिँ क्यापिटल लेटरमा एनइबी टाइप गर्ने। त्यस पछाडि तपाईहरुको सिम्बल नम्बर कति छ यो सिम्बल नम्बर टाइप गरेर चाहिँ एसएमएसमा चाहिँ यहाँ क्लिक गरिसके पश्चात तपाईहरुको रिजल्ट प्रकाशन भइसकेपछि तपाईहरुको रिजल्ट चाहिँ एसएमएस मार्फत नै आउने गर्दछ। यो एउटा प्रोसेस भयो। त्यस्तै अब हामीले इन्टरनेटको प्रोसेसबाट चाहिँ हामीले सबैभन्दा सुरुमा एउटा ब्राउजर खोलौँ। यो ब्राउजरमा चाहिँ हामीले यहाँनिर neb.ntc.net.np भनेर टाइप गर्ने, .ntc.net.np भनेर टाइप गरेर यसरी सर्च गर्ने बित्तिकै पनि यहाँ रिजल्ट पब्लिस भइसके पश्चात चाहिँ एउटा यहाँ इन्टरफेस देखिन्छ। त्यहाँनिर सिम्बल नम्बर र डेट अफ बर्थ हालेर ओके गरिसके पश्चात चाहिँ हाम्रो रिजल्टको मार्कसिट चाहिँ यहाँनिर देखाउने गर्दछ। अहिले रिजल्ट प्रकाशन नभएको कारणले एनइबी रिजल्ट कमिङ सुन भनेर यहाँ देखाइरहेको छ। यो एउटा प्रोसेसले हामीले यसरी गर्न सक्छौँ, अथवा हामीले डाइरेक्ट चाहिँ 12 रिजल्ट भनेर यसरी सर्च गर्दाखेरि पनि यो सुरुमा एनइबी रिजल्ट भन्ने नेपाल टेलिकमको वेबसाइट खुल्छ। यसमा गएर पनि हामीले सेम त्यही तरिकाले चाहिँ यहाँ इन्टरफेस खुलिसके पश्चात आफूले सिम्बल नम्बर र डेट अफ बर्थ राखेर यहाँबाट पनि हेर्न सकिन्छ। साथै हामीले अर्को एनइबीको चाहिँ वेबसाइट neb.gov.np भनेर टाइप गर्ने, त्यसलाई चाहिँ यहाँनिर सर्च गर्ने। यति सर्च गरिसके पश्चात हामीले यो इन्टरफेसमा यहाँ क्लिक गर्ने, यहाँ विभिन्न कुराहरू हामीले देखिन्छ। त्यो मध्ये चाहिँ अब हामीले यहाँ रिजल्ट भन्ने अप्सनमा क्लिक गर्ने। त्यस पछाडि एनइबी रिजल्ट 12 भनेर यहाँनिर एउटा अप्सन देखाउँछ र यो ठाउँमा चाहिँ हामीले क्लिक गर्ने। यसमा क्लिक गरिसके पश्चात पनि ठ्याक्कै अघिको जस्तै इन्टरफेस चाहिँ रिजल्ट पब्लिस भइसके पश्चात यहाँनिर क्लास 12 चाहिँ रिजल्ट पब्लिस्ड भन्ने तरिकाले एउटा सिम्बल नम्बर राख्ने र डेट अफ बर्थ राख्ने अप्सन बक्स देखाउँछ र त्यसलाई ओके गरिसके पश्चात हामीले आफ्नो रिजल्ट चाहिँ के भयो भन्ने कुरा चाहिँ मार्कसिट सहित चाहिँ हेर्न सक्छौँ। हवस् त साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेमा यो भिडियोलाई लाइक साथै साथीहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। हस् त, बाई।